उयो चाहिँ के हो, सानो छैन त।
टाटे पाङ्ग्रेहरू के मजाको रहेछ हौ।
So hey guys, welcome back to my YouTube channel. र फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को ब्लगमा है। र आज फेरि अर्को नयाँ ब्लग आइसकिसकेको छ, हेरेर साथ दिनु होला। घाम ओभर डरलाग्दो लागिरहेको छ हो। अन्त आज बारीमा काम गर्नुपर्ने हुन्छ, के कसो हुन्छ म तपाईहरुलाई देखाउँछु, हेर्दै गर्नु होला है। नयाँहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर एआर ब्लग बर्ड्सको सदस्य बनिदिनु होला भनेर भन्न चाहन्छु। सो हेर्दै गर्नु होला है। ओभर डरलाग्दो घाम लाग्दिरहेको छ आज। अब यो खाले घाममा चाहिँ बारीमा काम गर्नुपर्ने हुन्छ कि खतरा मान्छेले खन्दैछ यहाँनिर फेरि हो। बारीमा काम गर्न आएको, आमामा घामले त मर्ला जस्तो बनायो। एकछिन काम गर्छु त्यहाँदेखि भेट्छु है त। घाममा पुरा डरलाग्दो घाम लागिरहेको छ, आमामा टाउको दुख्ला जस्तो त।
ये देखिए भैया को इतना गर्म में, इतना कड़ी धूप में भैया देखो कितना मेहनत कर रहे हैं। इतना कड़ी धूप में बारी में काम कर रहे हैं, देख सकते हो आप लोग। पसीना तो लग रहा है मदी से बना देगा भैया को, पूरा से काला बना देगा, इतना घाम लगा हुआ है। एक और बस्ती देख सकते हो।
अब चाहिँ म माथि आमामा झरेको बाटो
बोरा बोकिस्
बोरा बोकेको छ अरे।
त्यसो सस्तो नि अझै यहाँ सस्तो।
अहिले चाहिँ बजार जाँदैछु हो, सस्तो हो बजार भन्दा पनि यहाँ सिङ्गलसम्म हो। कामसाम गरेर अत्तो भएर बजार गएको, एकछिन ढल्केको त निदाइ पठाइछु हो। के गर्नु होला, अलिक माथि पुगेर देखाउँछु है त। अहिले चाहिँ हामी सिङ्गल तेर्सो सिङ्गल ओह्रालो झर्ने बाटो जाँदैछु।
तपाईँको बिचरा अब त्यो छ पैसा गर्नु न, आइपुगिहाल्छु 10-15 मिनटमा त।
पहिला स्कुल पढ्दा यही बाटो हिँडेको हामी, पुरानो दिनहरू याद आयो। यो बाटोहरू त पहिला हामी हिँड्दा यत्तिकै बिग्रिरहेको हुन्थ्यो है त, अहिले पनि यत्तिकै रहेछ।
त्यति घाँटिरहेको।
किसीहरू पनि दामी देख्दो रहेछ यहाँबाट है त। पम्पटेहरू बाटोको हालत त है। आम्मा अहिले चाहिँ टिलिक्क देख्ने बनाएछ है यो, हेर न क्या मजाको देख्ने बनाएछ। वरिपरि घरै घर भइसकेछ। बाटो चाहिँ खतरा रहेछ। आम्मामा हामी चाहिँ यहाँ आएको सुँगुरको बच्चा लिनु लागि,
बिहाउने अरे ऊ सुतिरहेको रहेछ।
अन्त त्यही भएर खै
यो चारवटा चाहिँ यो तिनवटा, अन्त यो चाहिँ राख्छ हौ यो चाहिँ घरमा के अरू चाहिँ चारो दिएर हुनुपर्छ कि अनि छिट्टै चारो दिएको अघि 3 बजीदेखि दिन्छ।
आम्मा हो, उयो चाहिँ के हो, सानो छैन त।
त्यही हो बाउ चाहिँ बुच्चाहरू
आम्मा हो,
सबैतिर छ। उताको त दुईवटा मऱ्यो नि अस्ति दुध खाँदै गरेको माउ। यता एउटा छ कि तर यो ब्याउने छ, अहिले ब्याउँदैन, अलिकति पछाडि ब्याउँछ।
कत्रो रहेछ अन्त है त। उहाँ
यो
अब्बै
इन्जेक्सन लाउँदा
उहाँ हो त।
यताबाट खिच्न नानी यताबाट।
उयो
उयो गरिहाल त मऱ्यो।
राते पाङ्ग्रेहरू के मजाको रहेछ हौ।
आमा दुध खाने रहेछ नि त है,
मरेको
के मजाको रहेछ अन्त,
उनीहरूले दुध खाँदै त्यहाँदेखि मऱ्यो। कुन चाहिँले? उनीहरूले मर्यो। इन्जेक्सनहरू डक्टरलाई बोलाउँदा पनि भएन इन्जेक्सनहरू।
दुध खाँदै रहेछ हो।
यहाँ पल्लोमा थियो हो, त्यहाँदेखि यसमा थियो छैन। दुईवटा मऱ्यो अस्ति।
अहिले चाहिँ हामी सुँगुर किनेर पनि फर्केको उकालो हो। अहिले घरमा गएर देखाउँला तपाईँहरूलाई के कस्तो छ। सिधा बजार जानुपर्छ, बजार गएर चाहिँ त्यहाँदेखि घर पेसेन्जर छ अरे यो दाको हो, जानै पर्ने भयो। ल गाइज, मैले चाहिँ यही लिनु गएको थिएँ, सिङ्गल हो, सुँगुर पालिदिउँ भनेको। अब आइज ल, आइज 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 आइज। सो गाइज, आजको भिडियो चाहिँ यति नै थियो। I hope कि तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अहिले रात पनि परिसक्यो, अन्त सुँगुरलाई त्यो ल्याएर यताउति बस्नेहरू मिलाइदिँदा ओर्दा यति बेला रात परिहाल्यो। अन्त I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरेर एआर भ्लग बर्ड्सको सदस्य बनिदिनु होला भनेर भन्न चाहन्छु। नमरी बाँचे दैवले साँच्चै, फेरि अर्को भिडियोमा भेटौँला है।